होइन माई, यसपालि भोट कसलाई हाल्ने विचार गरिस् त?
के कुरा गर्नुहुन्छ दाइ पनि, भोट कसलाई हाल्ने भन्ने कुरा पनि भन्दै हिँड्ने कुरा हो त।
त्यही पनि यसो एउटा विचार त हुन्छ नि त।
यो कुरा भन्न मिल्दैन के दाइ, मतदान त गोप्य हुनुपर्छ। बरु कसरी मतदान गर्ने भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ।
चुनाव आउन लागिसक्यो, कसरी बुझ्ने, कहाँ गएर बुझ्ने, म त अलमलमा छु। फेरि मतपत्र पनि दुईटा हुन्छ भन्छन्।
त्यही भएर त राम्रोसँग बुझ्नु पर्यो भनेको नि दाइ।
कोसँग के बुझ्नु पर्यो काका?
त्यही चुनावमा भोट कसरी हाल्ने भनेर बुझ्ने भनेको बाबु।
हामी छौँ त काका, हामीले निर्वाचन शिक्षा कार्यक्रमको जिम्मेवारी पाएका छौँ। हामी बताउँछौँ नि कि भोट कसरी हाल्ने भनेर। ल एकैछिन काकाहरूसँग बसेर कुरा गरौँ है।
ल ल बसौँ बसौँ बसौँ।
हो काका, कसरी भोट हाल्ने भन्ने कुरा त मतदान केन्द्रमा जानुभन्दा अगाडि नै थाहा पाउनुपर्छ।
कुरा त हो नि बाबु। अब पहिलाको चुनावमा भोट हाल्न नजानेर हाम्रो गाउँबाट थुप्रै मत बदर भयो भनेर सुनिएको थियो।
त्यही भएर त राम्रोसँग बुझेर भोट हाल्नुपर्छ भनेको नि।
काकाहरूको एकदम राम्रो विचार।
सुन्नुहोस् है काका, यसपालिको निर्वाचनमा एउटा मतदाताले दुईवटा मतपत्रमा दुई भोट हाल्नुपर्छ।
दुईटामा भोट? के भन्नु खोजे नानी?
हजुर, हामीले निर्वाचनमा एउटा मतपत्रमा आफूलाई मनपर्ने उम्मेदवारलाई भोट हाली निर्वाचित गर्छौँ र अर्कोमा चाहिँ राजनीतिक दललाई मत दिएर दलको प्रतिनिधिको निर्वाचित गर्छौँ।
भनेपछि एउटामा आफूलाई मन परेको उम्मेदवारलाई भोट दिने अनि अर्कोमा चाहिँ आफूलाई मन परेको राजनीतिक दललाई भोट दिने भन्न खोज्नु भएको हो।
हो। ल, रातो रङको निर्वाचन चिन्ह भएको यो मतपत्रमा प्रतिनिधि सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली हो। यसमा एउटा मात्र स्वस्तिक छाप लगाएर रातो स्टिकर टाँसेको मतपेटिकामा हाल्नुपर्छ।
यो रातो चिन्ह भएकोमा एउटा मात्रै छाप लाउने,
छाप लगाउँदा स्वस्तिक छाप मात्र लगाउने, अरू कुनै पनि चिन्हले छाप लगाउनु हुँदैन। आफूलाई मन परेको चिन्हको कोठाभित्र मात्र पर्ने गरी छाप लगाउनुपर्छ।
अरूमा पर्यो भने भोट खेर जान्छ होइन त?
हो, एकदम सही कुरा गर्नुभयो काकाले। ल, अब यो कालो रङको मतपत्र राम्ररी हेर्नुहोस् है।
यसमा पनि एक छाप लगाउने र मतपेटिकामा खसाल्ने। यो चाहिँ समानुपातिक तर्फको मतपत्र हो। यसमा प्रतिनिधि सभा निर्वाचनमा भाग लिने राजनीतिक दलमध्ये आफूलाई मन परेको कुनै पनि एक दललाई भोट दिने हो।
ए,
भोट कसरी हाल्ने भनेर बुझ्नुभयो नि काका?
बुझ्यौँ नानी, बुझ्यौँ। यति भएपछि त हाम्रो मत बदर हुँदै हुँदैन नि।
हुने कुरै भएन नि यति भए।
यही फागुन 21 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा भाग लियौं। आफ्नो मताधिकारको प्रयोग गरौँ। निर्वाचन आयोग नेपाल।